श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुदेवताभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवान सिद्धार्थ गौतमका अमृतहरू आस्वादन गर्दै भगवानले बुद्धत्व प्राप्त गरेर सम्पूर्ण प्राणी मात्रका लागि सञ्जीवनी बुटी प्रदान गर्नुभएको छ। शाक्यवंशीय शुद्धोदनका पुत्र सिद्धार्थ गौतम बडो आनन्दसँगले राज्यमा रहन लाग्नुभयो। समय प्राप्त हुँदै गयो। एक समयमा विचार गर्नुभयो काल देवलले, ओहो, देवताहरूले विचार गर्नुभएको छ, देवताहरूले विचार गर्नुभएको छ, यो माङ्गल्यमय स्वभावद्वारा सुशोभित भएर जनहरू जगतमा रहन्छन्, तर साक्षात् परब्रह्म परमात्मा सिद्धार्थ गौतम शाक्य मुनिवंशमा प्रकट लीला स्वीकार गर्नुभएको छ। उहाँले बुद्धत्व प्राप्त गरेर निर्वाणत्व प्राप्त गर्न सक्नुहोला कि नहोला भन्ने विचार गरेर कालदेवल दर्शन गर्नका लागि आउनुभयो, परीक्षा लिनका लागि आउनुभयो, आएर दर्शन गर्नुभएको छ। राजन, म कालदेवल हुँ। शाक्य वंश तपाईँहरूको धन्य छ। शाक्य महामुनिहरू यो वंशमा जो प्रकट हुन्छन् सबै धन्यशाली छन्, किनभने यो कुललाई उद्धार गर्नका लागि, यो वंशलाई उद्धार गर्नका लागि साक्षात् करुणानिधान परमात्मा सिद्धार्थ गौतम पुत्र रूपमा ज्ञानका पुञ्ज पाल्नु भएको छ। उहाँ एकजना जनका पुत्र होइनन् राजन, उहाँ त साक्षात् परव्राजकाचार्य, सम्पूर्ण प्राणी मात्रका आराधनाका विषय, श्रवणका विषय, ध्यानका विषय, ज्योतिर्मय रूप हुनुहुन्छ। म बारम्बार वन्दन गर्दछु। उहाँले राम्रोसँगले सिद्धार्थ गौतमलाई दर्शन गर्नुभयो, चरण कमलको वन्दन गर्नुभयो र गहभरि आँसु पारेर रोदन क्रन्दन गर्न लाग्नु भएको छ। सज्जनहरू, राजा शुद्धोधनले सोध्नुहुन्छ, हे महर्षि, हे महामुनि, हे देवल, हजुरको गहभरि आँसु भएको छ, के यो पुत्रलाई नराम्रो कुनै पनि ग्रह दशाहरू छन् र आइपर्ने विकारहरू केही नराम्रा छन् कि? परमात्मा हजुरले कृपा गरिदिइबक्सिनु पर्यो। उहाँले भन्नुहुन्छ, होइन प्रभु, उहाँको परमगतिको समय जति बेर आउँदछ, उहाँले जति बेर सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेर साक्षात् ज्ञानका प्रतिमूर्ति भएर पाल्नुहुनेछ, त्यस समयमा मैले उहाँको दर्शन गर्न पाउँदिनँ। त्योभन्दा पहिले नै म यो शरीर छोडेर दिव्यमय महाचैत्यमा मेरो जन्म भइसकेको हुनेछ। त्यसो हुनाले त्यो बुद्धत्व प्राप्त गरेर दिव्यमय ज्ञानमा आलम्बित भएका ज्योतिर्मय रूप बुद्ध भगवानको मैले दर्शन गर्न पाउँदिनँ। अहिले जसरी सिद्धार्थ गौतमको मैले दर्शन गर्न पाइरहेको छु, साक्षात् ज्योतिर्मयको दर्शन गरेको छु र उहाँको परम त्यागको कारणले मङ्गल्यमय भगवानको अनुशासनको विषय, श्रवणको विषय र उहाँले बुद्धत्व प्राप्त गरेपछि त्यो अमृत उहाँको मुखारविन्दबाट मैले श्रवण गर्न पाउने छैन, म अभागी रहेछु भनेर रोदन क्रन्दन गर्नुभयो। तर मेरो वंश परम्परामा, मेरा वंश परम्परामा एकजना नालक हुनुहुनेछ, मेरा भान्जा पर्छन्, उहाँलाई बोलाउनु भयो, तपाईँले आजैदेखि प्रव्रजित अथवा उत्तरापन्थमा जानुहोस्, उत्तरापन्थमा गएर ध्यान गर्नुहोस्। जति बेर सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गरेर निर्वाण प्राप्त गरेर पाल्नुहुन्छ, तपाईँले उहाँको दर्शन गर्न पाउनुहुनेछ, तपाईँ धन्य हुनुहुनेछ र सबै प्राणीहरूका आराधनाका विषय, आराध्य विषय भगवानको दर्शन पाउनुहुनेछ, तपाईँ धन्य हुनुहुनेछ। तर मैले भने अभागी रहेछु, त्योभन्दा अगाडि नै कालको गतिका कारणले यो शरीर विसर्ग हुनेछ र अर्कै स्थानमा मेरो जन्म भइसकेको हुनाले फेरि परब्रह्म परमात्मा साक्षात् बुद्धत्वको मैले दर्शन गर्न पाउने छैन भनेर पीर मान्नु भएको छ। आफ्ना दिव्यमय नालाकलाई तपाईँले श्रवण गरेर बारम्बार बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, अहिंसाको बाटोमा गएर सर्वदा भगवानको एकाकार ज्योतिर्मय रूपको ध्यान गर्नुहोस् भनेर उपदेश गर्नुभएको छ। बडो खुसी भएर राजकुमार बढ्दै जानुभयो। अब अलिकति समय प्राप्त हुँदै गयो। शुद्धोधन राजालाई विचार गरो, गौतमी प्रजापति गौतमीले अब त्यो बालकको सिद्धार्थ गौतमको हेरचाह गरिरहनु भएको छ, पालन गरिरहनु भएको छ, रक्षा गरिरहनु भएको छ। किनभने आफ्नी आमा जन्मदात्री आमा मायादेवीको स्वर्गारोहण भइसकेको छ। यसैले किनभने सन्तान आमाहरूका लागि सर्वोपरि हुन्छन्। बडो आफूलाई धन्यशाली ठान्नु भएको छ प्रजापति गौतमीले र खुसी भएर लालन पालन एवं स्याहार सुसारहरू अनेक प्रकारका सेवा प्रदान गर्नुहुन्छ। यो सौभाग्यको विषय हो। कृपा गर्दै आज्ञा भयो। अब समय प्राप्त हुन लाग्यो विवाह गर्ने कुरा। शुद्धोधन राजाले विचार गर्नुभयो, चारैतिर यसो विचार गर्नुहुन्छ, सबैले कुरा गर्न लागे। धनुर्विद्या सिकेको छैन, राजकाजमा बसेर अनेक प्रकारका नृत्य गानहरू, अनेक प्रकारका नर्तकीहरू र कुनै शास्त्रहरू पढेको त छैन, धनुर्विद्या राजाका पुत्र भएर सिकेको पनि छैन। राजसे खानदानमा ठाटले बसेका राजकुमारले आज कुनै चिजहरू पनि जानकार नगएको हुनाले सम्पत्ति र स्त्री सुखमा रमण गरिरहनुभएका सिद्धार्थलाई कसले दिन्छ कन्या भनेर सबैले कुरा गरेको सुन्नुभयो। शुद्धोधन राजाले आएर पुत्रलाई सुनाउनुहुन्छ, बाबु यस्तो यस्तो कुरा भइरहेको छ। सिद्धार्थ गौतमले भन्नुभयो, पिताज्यू ठिक भनेको छ उहाँले, जजसलाई आजका 7 दिनमा धनुर्विद्या, शास्त्रार्थ विद्या र जति पनि उत्सुक जनहरू हुनुहुन्छ धनुर्विद्याका लागि उहाँहरू सबैलाई का अगाडि मैले आफ्नो शक्ति प्रदर्शन गर्दछु, आफ्नो दिव्यमय लीलाहरू प्रदर्शन गरेर उहाँहरूलाई मैले देखाउनेछु भनेर आज्ञा भयो। 7 दिनमा राजाले सबैलाई ढोल पिट्नुभयो। सबै देश देशान्तरबाट राजा महाराज, राजकन्याहरू, राजकुमारहरू सबै धनुर्विद्यामा पारङ्गत भएका जनहरू आए। त्यसमा सिद्धार्थ गौतम पनि पाल्नुभयो र आज दिव्यमय उत्सव भएको छ। 12 प्रकारका धनुर्विद्याहरू सिद्धार्थ गौतमले प्रस्तुत गर्नुभयो। सबैले आफ्ना आफ्ना कला प्रस्तुत गरे, तर कसैले नगरेको कला प्रस्तुति भगवान सिद्धार्थ गौतमले गर्नुभएको छ। किनभने परमात्माका लागि सिक्नुपर्ने छैन। मङ्गल भवन अमङ्गल हारी, द्रवौ सुदशरथ अजीर बिहारी। जहाँ परमात्मा सवारी हुन्छ, विद्याका महाविद्या परब्रह्म विभु नै पाल्नुहुन्छ, त्यहाँ शास्त्र आफै परिपूर्णत्व भइहाल्दछ। उसलाई जान्नु नै शास्त्रलाई जान्नु हो। आज त्यही परमात्मा नै अवतार लिएर स्वीकार गरिबक्सेको छ। ऊ त विद्याको पनि महाविद्या हो नि। यसैले आध्यात्मिक विद्या विद्यानाम भनिएको छ। आध्यात्म विद्या भन्नाले परमात्मालाई विश्वास गर्नु, परमात्मामा समर्पण बुद्धि हुनु, परमात्मामा न्यौछावर बुद्धि गर्नु र त्यो परमात्मालाई नै हामीले सर्वोपरि ठानेर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव भनेर हामीले समर्पण बुद्धि अर्पण गर्नुपर्दछ। बडो कल्याणको विषय हुन्छ, बडो आनन्दको विषय हुन्छ। धनुर्विद्या सिकाउनु भयो, त्यो धनुर्विद्याहरू सबैले देखे, नयाँ धनुर्विद्या, कसैले नजानेका धनुर्विद्या पनि राजकुमारले आज देखाइदिनु भयो र सबै चकित भए, सबै चकित भए, असाध्यै प्रकारद्वारा आनन्दित हुनुभयो। शुद्धोधन राजा बडो खुसी हुनुभयो, प्रजाहरू सबै खुसी भए, राजप्रसादमा रहेका सम्पूर्ण जनहरू असाध्यै खुसी भए। आकाश मण्डलबाट देवहरूले आशीर्वाद दिइरहनु भएको छ। पुष्पादि वृष्टि गरेर शिवादि गणहरूले स्तुति गरिरहनु भएको छ। किनभने साक्षात ज्योतिर्मयी रूपले, ज्योतिर्मयी रूप परमात्मा कलेवर धारण गरेर पञ्चमहाभूतको शरीर धारण गरेर आएको छ, तर आत्मा रूप ब्रह्म त अजम्बरी निराजन निराकार निर्विकल्प आनन्द स्वरूप ब्रह्म हो नि। त्यो नै बुद्ध, त्यो परमात्मा नै आज सर्वोपरि अगाडि हुनुहुन्छ। त उसलाई विद्याका लागि के कमी छ? सारा प्रकारका शिक्षाहरूमा पारङ्गत परमात्मा हुनुहुन्छ। यसैले हामीले भगवानको शरण पर्नुपर्दछ, परमात्माको वन्दन गर्नुपर्दछ, परमात्माको आशीर्वाद लिनुपर्दछ। साधि महाम त्वाम प्रपन्ना भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। गर्दैनौँ हामी, नास्तिक हो। 21औं शताब्दीमा हामी घुमिरहेका छौँ। भाइ, 21औं शताब्दीमा कसले पुर्यायो? 21औं शताब्दीमा 2-4 वर्ष अगाडि, 50 वर्ष अगाडि जन्मिएर तिमीले कत्रो उद्योग गरेका छौ र उमेर पनि गुमिसकेको छ, शक्ति गुम्दै गइरहेको छ, आफन्तजनले छोडेर गइरहेका छन्, अरूले छोड छिटो यो ठाउँ खाली गर भनेर कराइरहेका छन्। हामीले के गर्यौँ 21औं शताब्दीमा? जबसम्म त्यो शताब्दीलाई निर्माण गर्ने, समयका लवलेशलाई प्रदान गर्ने, एक एक समयका घटीहरूमा चाहिँ घुम्ने परमात्मा परब्रह्म विभुलाई हामी वन्दन गर्दैनौँ भने हामी कति शताब्दीका भएर पनि केही काम छैन। यस्तैले नास्तिकवाद अथवा आस्तिकवादको महाघनघोर युद्ध हुने गर्दछ। तर परमात्माले आज्ञा हुन्छ, सत्यम ब्रूयात प्रियम ब्रूयात। सत्य को बाटो हिँड्नुहोस्, प्रिय लाग्ने शब्दहरू मात्रै बोल्नुहोस्। जुन कुरा सत्य छ त्यो नै हामीले आलम्बित गर्नुपर्दछ। त्यसैले बारम्बार आफ्नो हृदयमा, हाम्रो छातीमा हात राखेर सत्यम वदामि प्रियम वदामि भनेर म सत्य बोल्दछु र म प्रिय बोल्दछु, परमात्माका लागि अनुकरणीय शब्द मैले वाचन गर्दछु भनेर सङ्कल्प लिनुपर्दछ जनहरूले। भगवान गौतमले आज सम्पूर्ण प्रकारका आफ्ना कला प्रदर्शन गर्नुभयो। राजाहरू खुसी भएर यशोधराका साथमा धुमधामसँगले शुद्धोधनले विवाह गराइदिनु भयो। विवाह आनन्द शोभित हुनुभयो। राजप्रसादमा सिद्धार्थ गौतम आनन्दले रहन लाग्नुभयो। यस्तै प्रकारद्वारा समय व्यतीत हुँदै गयो। उहाँले विचार गर्नुभयो, अब अलिकति घुम्न जानु पर्यो, अलिकति बाहिरतिर टहल गर्न जानु पर्यो। अब विवाह पनि भएको छ, अब गृहस्थाश्रम पनि प्रवेश भएको छ, तैपनि कतै आनन्द कतै कतै आएको पनि देखिँदैन। सबैले नाचगानहरू देखाइरहेका छन्, नृत्य गानहरू देखाइरहेका छन्, अनेक प्रकारका राजसिक ठाट सुखमा रहनुभएका राजकुमार जङ्गलतिर एकान्तमा घुम्न जानका लागि सारथीलाई बोलाउनुहुन्छ। आफ्नो सारथीलाई उहाँले बोलाएर कृपा गर्दै भन्नुहुन्छ, हे सारथी, छन्न चारवटा घोडाहरू ल्याएर रथहरू तयारी पार। छन्न नाम गरेका सारथी प्रभु राजकुमारका आज्ञाले घोडा सारथीद्वारा दिव्यमय रथको तयारी गर्नुहुन्छ र त्यो रथमा सारथीका साथमा भगवान सिद्धार्थ जङ्गलतिर प्रस्थान गर्नुहुन्छ। नगर परिक्रमा गर्ने विचार गर्नुहुँदछ। नगर परिक्रमा गर्ने, अनेक प्रकारको सुन्दर वस्तुहरूलाई देख्ने, अवलोकन गर्ने विचार लिएर जानुहुन्छ। केही अगाडि जानुभएको थियो, राम्रा गुणहरूका बखानहरू गरिरहनु भएको थियो। सारथी छन्नले अनेक प्रकारका मङ्गलमय शब्दहरू सिद्धार्थका लागि श्रवण गराइरहनु भएको थियो। सिद्धार्थले ज्ञानको गङ्गा बगाएर छन्नलाई बडो प्रसन्नित बनाइरहनु भएको छ। यसै समयमा उहाँले एउटा अचम्मको चिज देख्नुभयो। एउटा बुढो जन मानिस कुप्रो परेको देखिन्छ, हेर्दाखेरि घुँडामा चिउँडो जोडिन लागेको जस्तो देखिन्छ, र्याल चुहिरहेको छ, हातमा लौरो बोकेको छ, आँखा देखिँदैनन्, केशहरू पाकिरहेका छन्, शरीर हेर्दाखेरि तर्साउने वनमान्छेको जस्तो अथवा भूतको जस्तो, हड्डी नै हड्डीको जस्तो देखिन्छ। खकारहरू आइरहेको देख्नुभयो उहाँले। उहाँले सोध्नुभयो, छन्न यो के भएको, को हो यो? उहाँले भन्नुहुन्छ, राजन, यो मनुष्यहरू जन्मेपछि यस्तै हुनुपर्छ। जन्मेपछि एक दिन यस्तै अवस्थामा प्रवेश गर्नुपर्दछ। बुढेसकाल आउँछ अनि त्यो बुढेसकालमा यस्तै दुःख पाउँदै अनेक प्रकारका भाग भोगहरू भोग्दै फेरि यो शरीर परित्याग गरेर जन्म मृत्युको महाभवाटवीमा आफ्नो सङ्कल्प अनुसारका शरीरहरू जनले धारण गर्दछन्। यो दुःख सबैलाई पर्छ? सिद्धार्थ गौतमले सोध्नुभयो, सबैलाई पर्छ, सम्पूर्ण प्राणीहरूलाई पर्दछ। सिद्धार्थ गौतमले विचार गर्नुभयो, ओहो, हामी यस्तो दुःखमा बसेका रहेछौँ, यो संसार त दुःख आलय दुःखको घर रहेछ। हाम्रो शरीर यस्तो हष्टपुष्ट राम्रो सुन्दर त जवानीमा रहेछ, हाम्रो शरीर भोलि नाशवान हुने रहेछ र बिस्तारै बिस्तारै यस्तो खाने, राम्रा ठाउँमा बस्ने, नृत्य गानहरू गरेर अनेक सुन्दर सुन्दरी वस्तुहरूलाई दर्शनीय गरेर मोज मजा उडाएर अन्तिममा यस्तो शरीर धारण गर्नुपर्छ भने सबैले तत्यज्य गरेर त्यागी दिन्छन् भने त्यागको अवस्थामा सारा प्रकारका कफ पित्तहरूले युक्त भएर मरेतुल्य भएर रहनुपर्छ भने यसको मोक्षका लागि केही गर्न सकिन्छ छैन। यस्तो दुःख जगतमा देखिदेखिकन म कसरी जङ्गलमा गएर मङ्गल खोज्न जाउँ, आनन्दका लागि कसरी मैले राम्रा वस्तुहरूलाई खोजौँ, कसरी देख्न जाउँ, मलाई दरबारतिर लिएर जाऊ, मलाई दरबारतिर लिएर जाऊ, घोडा फर्काऊ र सारथी रथ फर्काऊ।
यो दिव्यमय राज्यतिर राजप्रसादमा पुग्न कसो बाँकी थियो। राजाले सुन्नुभयो र बडो पीर मानेर राजाले भन्नुहुन्छ, अनेक प्रकारका सेवा प्रदान गर, अनेक प्रकारका नृत्यगान ढोल बाजा मृदङ्गहरू बजाएर सके जति कौशल देखाएर तिमीहरूले संसारतिर आकृष्ट मेरो यो पुत्रलाई गराऊ। उसलाई वैराग्य उत्पत्ति हुन गइरहेको छ। बल्ल बल्ल भएको यो लालगेडी पनि हामीलाई छोडेर जान सक्दछ। त्यसो हुनाले अनेक प्रकारका नृत्य बाजाहरूका साथमा गरेर मोहित गराओ भनेर अप्सराहरूलाई आदेश गर्नुभएको छ। गायिका नर्तकीहरू अनेक प्रकारका नृत्यगानहरू गरेर राजकुमारलाई आनन्द दिने प्रदान गरे। तर राजकुमारले त्यो आनन्द त उहाँको मनमा भएन, आनन्दै आएन। किन आएन भने त्यस्ता दुखी जनहरू छन्, त्यो दुखीको कल्याण कसरी गर्न सकिन्छ? हामी यसरी नाचेर आनन्द लिइरहेका छौँ। यो शरीर द्विपरार्ध वसाने द्विपरार्धमा समाप्त हुन्छ, पञ्चमहाभूत पञ्चमहाभूतमा गएर मिल्दछ। फेरि मोक्षका लागि के गर्न सकिन्छ? म यो दुःखलाई हरण गर्नका लागि अनेक प्रकारका उद्योग गर्दछु। फेरि अर्को दिन घुम्न जाने विचार गर्नुभयो। उहाँले एउटा असाध्यै कुनामा बसेर बिरामी भएको रोगीजनलाई देख्नुभयो। ती रोगीजनलाई देख्ने बित्तिकै उहाँको मनमा छन्नलाई प्रश्न गर्नुभयो, यो के भएको त? उहाँले भन्नुहुन्छ, शरीर रोगग्रस्त कलेवरम सिद्धार्थ राजकुमार, यो शरीर रोगैको घर हो। त्यसो हुनाले रोगै रोगले ग्रसित भएर जनहरू आफ्नो भाग भोगहरू भोगिरहेका हुन्छन्। यो कर्मको गति अनुसार जस्तो कर्म गरेको छ त्यही प्रकारको भोग यो जगतमा भोग्नका लागि जनहरू आउँदछन् र दुःख आफै पाउँदछन्। अनेक समयसम्म यो दुःख भोगेर फेरि आफ्नो शरीर परित्यज्य गरेर आफ्नो कर्म गति अनुसार अनेक रूप धारण गर्दछन् भनेर आज्ञा भयो। फेरि अर्को समय यो पनि सुन्नुभयो, उहाँलाई वैराग्यता आयो। राम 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 राम। दरबार राजप्रसादमा त यस्तो केही पनि देखेको थिएन। त्यसैले सज्जनहरू कहिले कहिले परिचर्या पनि गर्नुपर्छ, परिभ्रमण पनि गर्नुपर्छ। घरमा बसेर विश्व ब्रह्माण्ड देख्न सकिँदैन। हाम्रा जनहरूले कहिले कहिले भन्दछन्, मन चङ्गा त कटौतीमा गङ्गा भनेर चाहिँ हामीलाई उत्तर दिइरहेका हुन्छन्। मन चङ्गा भनेर हुँदैन। परमात्माले जति पनि तीर्थराज प्रकृतिको सौन्दर्यताको सृष्टि गरिबक्सेको छ, हाम्रा पाउद्वारा ती हेर्नका लागि घुम्नुपर्छ। हाम्रा आँखा नेत्र पटलहरूले ती स्थानहरूलाई गएर दर्शन गर्नुपर्छ। बुद्धिले ती सबैलाई दर्शन गरेर आनन्द आलम्बन प्राप्त गर्नुपर्छ। शरीर पाएको धन्यता त्यही हो। शरीर पाएर पनि हामीले यी कार्यहरू प्रभुका मन्दिरमा गरिएका यी सौन्दर्य वस्तुहरूलाई दर्शन गर्दैनौँ भने मानव जीवन भएर के आनन्द आयो र? धन्यता छैन। छन्नले भन्नुभयो, यो दुःखैको सागर हो। असारे संसारे विषय विष शङ्काकुल धियो क्षणार्थम क्षेमार्थम सर्वगण सुख गाथा तुलासित। अथवा सम्पूर्ण रोगै रोगले ग्रस्त भएका यी जनहरूका कल्याणका लागि ब्रह्मज्ञानद्वारा मोक्ष गर्न सकिन्छ। भगवान सिद्धार्थ गौतमले सोध्नुभयो, ओहो, यस्तो दुखी, यस्तो वृद्ध कुरूप अवस्थाबाट कसरी यी जनहरूलाई आनन्द दिन सकिन्छ होला? मनमा अनेक प्रकारका चिन्तन गर्न लागिबक्सेको छ। उहाँलाई दरबारको सुखसँग अब चयन छैन, आनन्द त छैन। सज्जनहरू, भगवान सारथीका साथमा परिभ्रमण गर्दै हुनुहुन्छ। सबै मान्छेहरू रोदन क्रन्दन गरिरहेका छन्। त्यो रोदन क्रन्दन गर्दै हिँडिरहेका छन्। एकौरो सबैका आँखामा नेत्रपटलमा सजल अश्रुपूरित भइरहेका छन्। छाती पिटी पिटिकन स्वजनहरू रोइरहेका छन्। अनि त्यो मुर्दा सबैले काँधमा बोकेर, अर्थीमा बोकेर लगिरहेका छन्। त्यस्तो अवस्थामा मरेको मान्छेलाई देख्नुभयो।
यी चारवटा वस्तुहरू उहाँले जब दर्शन गर्नुभयो, यो दर्शन गर्नका साथमा उहाँले सोध्नुभयो, छन्न यो के हो? अनि भन्छ, भगवान् अघि हजुरले वृद्धजन देख्नुभयो, बिरामी भएर कुनामा बसिरहेको खर, अनेक प्रकारका खकारहरू, पीडाहरूले ग्रसित भएर रहेको जनलाई पनि देखिबक्स्यो। यो चाहिँ ती जनहरू हाम्रो अन्तिम अवस्था भनेको भगवान् मृत्यु नै हो। जन्मपछि अवश्य मृत्यु वरण गरिहाल्दछ जीवले। त्यसो हुनाले मृत्यु भएपछि आफूलाई माया गर्ने, आफूलाई श्रद्धा गर्ने जनहरू रोदन क्रन्दन गर्दै अर्थीमा राखेर संस्कार गर्नका लागि लादछन्। यो पनि संस्कार गर्नका लागि लगिरहेका छन्। ओहो, शरीरको कोही भर रहेनछ, यो पञ्चमहाभूतको कुनै पनि अस्तित्व रहेनछ, यो प्रकाशित रहेनछ, यो त बारम्बार ढाँटिरहेको हुँदो रहेछ, ढाँट्दा ढाँट्दै अन्तिममा जलेर जाँदो रहेछ। त्यसो हुनाले यो दुःखका पीडित भएका यी जनहरूका लागि कल्याणका लागि मैले उद्योग गर्दछु भनेर आज्ञा भयो। मनमा सोच्नुभयो, छन्न सारा अब यो रथलाई राजप्रसादतिर लैजाऊ। उहाँ सधैँ खिन्न मुद्रामा देखिनुहुन्छ, मलाई बचाऊ। राजकुमारलाई अनेक प्रकारका धन्य हुने मङ्गल धुनहरू सुनाएर आनन्दमा प्रणीत गर, आनन्दमा शोभित गराऊ भनेर आज्ञा भयो। सबै अप्सराहरूले अनेक प्रकारका नृत्यगानहरू गर्न लागिरहेका छन्। अर्को दिन उहाँ घुम्न भन्नु परिभ्रमण गर्दै हुनुहुन्थ्यो। असाध्यै सन्त महामुनि अथवा भिक्षुक भिक्षा माग्नका लागि आनन्दले आइरहनु भएको रहेछ। यी को हुन् भनेर सोध्नु हो। छन्नले भन्नुहुन्छ, यी भिक्षुक हुन् प्रभु। संसारमा भएको यो सम्पूर्ण आफूलाई बाँध्ने हतकडी लगाउने चिजहरूलाई छोडेर पञ्चमहाभूत सर्वदा नाशवान छ, संसार नाशवान छ र आशवान भनेको केवल भगवान नारायण परमात्मा हुनुहुन्छ। ज्ञानद्वारा त्यो परमात्मालाई पाउन सकिन्छ भनेर ज्ञानमा प्राप्त गर्नका लागि सम्पूर्ण सुख शैलहरू परित्याग गरेर, सन्यासीको भेष धारण गरेर, वल्कल भेष धारण गरेर, जटाझुट धारण गरेर उहाँ यस समयमा भिक्षाटन गरिरहनु भएको छ। यो भिक्षाबाट जुन कुरा उहाँलाई प्राप्त हुन्छ त्यही सात घरमा मागिएको भिक्षा जे मिल्दछ त्यही आहार गर्नुहुन्छ र आनन्दले रुख मुनि बस्नुहुन्छ, सर्वदा परमात्माको चिन्तन गर्नुहुन्छ। आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दरूप परमात्मामा नै आफ्नो सम्पूर्ण देह गेह स्वभाव स्वरूप स्वगत अर्पण गर्नुभएको छ। त्यसैले उहाँको हँसिलो मुद्रा छ भन्नु। यो सुन्ने बित्तिकै बिरामीलाई ओखती खुवाए जस्तै भगवान सिद्धार्थ गौतमलाई पनि आनन्द आयो। गौतमबाट थाहा पाउनुभयो, बडो धन्य हुनुभयो, आनन्दित हुनुभयो। बारम्बार यी दुःखमा रहेका जनहरूका लागि म निर्वाण प्राप्त गरेर ज्ञानका पुञ्जद्वारा यो दुःखलाई डढाइदिनेछु, अप्ठ्यारा असजिला पन्थहरूलाई डढाइदिनेछु, जीवहरूलाई आनन्दमय निर्वाणमा लगेर ब्रह्म विलयम त्रिगुणा अद्वितीयम ब्रह्ममय परमात्मामा मिलाउँदछु। बोध ज्ञान प्राप्त गरेर त्यही दिव्यमय ज्ञानद्वारा दुःख रूपलाई नष्ट गराइदिन्छु भनेर सङ्कल्प गरेर अगाडि बढ्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय प्रसङ्ग यहाँ समाप्त हुन्छ। ओम परब्रह्मणे नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।